कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः। ॐ नमो भगवते वासुदेवाय। सम्पूर्णमा शुभ प्रभातम। राधेश्याम। हामी श्रीमद् भागवत महापुराणको नेपाली कथा स्वरूप वर्णनमा षष्ठम स्कन्धको छैटौं अध्यायसम्म हिजो कथा श्रवण गरिसकेका छौँ। आज हामी षष्ठम स्कन्धको सप्तम अध्यायको कथा वाचन गर्न जाँदैछौँ, कथा श्रवण गर्दैछौँ। आउनुहोस्, ढिलो नगरी कथामा प्रवेश गरौँ। ओम अथ सप्तम अध्यायः बृहस्पतिद्वारा देवताहरूको त्याग र विश्वरूपलाई देवगुरुको रूपमा वरण। राजा परीक्षितले सोध्नुभयो, भगवान देवाचार्य बृहस्पतिले आफ्ना प्रिय शिष्य देवताहरूलाई किन त्याग्नु भएको थियो? देवताहरूले आफ्नो गुरुदेवको यस्तो कुन चाहिँ अपराध गरिदिएका थिए? हजुर कृपा गरी मलाई बताउनुहोस्। श्री शुकदेव महाराज भन्नुहुन्छ, राजन परीक्षित, इन्द्रलाई त्रिलोकीको ऐश्वर्य पाएर घमण्ड हुन गएको थियो। यस घमण्डको कारण उनी धर्म मर्यादाको सदाचारको उल्लङ्घन गर्न लागेका थिए। एक दिनको कुरा हो, ती भारी सभामा आफ्नै पत्नी शचीका साथ अग्लो सिंहासनमा बसेका थिए। 49 मरुदगण, 8 वसु, 11 रुद्र, आदित्य, ऋभुगण, विश्वदेव, साध्यगण र दुवै अश्विनी कुमार उनको सेवामा उपस्थित थिए। सिद्ध, चारण, गन्धर्व, ब्रह्मादि मुनिगण, विद्याधर, अप्सराहरू, किन्नर, पंक्षी र नाग उनको सेवा र स्तुति गरिरहेका थिए। सबैतिर ललित स्वरले देवराज इन्द्रको कीर्तिको गान भइरहेको थियो। माथितिर चन्द्रमण्डलको समान सुन्दर सेतो छाता शोभायमान थियो। चौर, पङ्खा आदि महाराजोचित सामग्रीहरू यथा यथा स्थानमा थिए। त्यस दिव्य समाजमा देवराज अत्यन्तै सुशोभित भइरहेका थिए। त्यसै समय इन्द्रका र देवताहरूका समेत परम आचार्य बृहस्पति गुरु त्यहाँ आइपुग्नुभयो। उहाँलाई सुर असुर सबैले नमस्कार गर्दछन्। उहाँ आउनुभएको देखेर पनि इन्द्र न त आसनबाट उठे, न त आसन आदि दिएर गुरुको सत्कार नै गरे। घमण्डले मान्छेलाई त कहाँ पुर्याउँछ नै, इन्द्रलाई समेत घमण्डले त्यता पुर्यायो। यहाँसम्म कि ती आफ्नो आसनबाट टसमससम्म भएनन्। नमस्कार त परेको कुरो, आसनबाट हल्लिनेसम्म भएन। त्रिकालदर्शी समर्थ बृहस्पतिले देख्नुभयो कि यो ऐश्वर्य मदको दोष हो। बस उहाँ तत्काल त्यहाँबाट निस्केर चुपचाप आफ्नो घरतर्फ प्रस्थान गर्नुभयो। परीक्षित, त्यसै समयमा इन्द्रलाई चेत भयो। उनले बुझे कि मैले गुरुदेवको अवहेलना गरेको छु। उनी सबै देवता रहेको सभामा आफूले आफ्नो निन्दा गर्न लागे। अहो, बडो दुःखको कुरा छ कि पूर्ण सभामा मूर्खतावश मैले ऐश्वर्यको नशामा चुर भएर आफ्ना गुरुको तिरस्कार गरे। साँच्चै मेरो यो कार्य अत्यन्त निन्दनीय छ। भलै कुनै विवेकी पुरुष यस स्वर्गको राजलक्ष्मीलाई पाउने इच्छा गर्ला। हेर त सत्य, आज यसले म देवराजलाई पनि असुरहरूको समान रजोगुणी भावले पुरिदियो। जुन व्यक्ति यो भन्दछन् कि सार्वभौम राजसिंहासनमा बसेको सम्राट कोही आउँदामा राजसिंहासनबाट नउठोस्, तिनले धर्मको वास्तविक स्वरूप जान्दैनन्। यस्तो उपदेश गर्ने कुमार्गतिर लैजाने हुन्। ती स्वयं घोर नरकमा जाकिन्छन्। जो व्यक्ति तिनको कुरा विश्वास गर्दछ त्यो ढुङ्गाको डुङ्गा झैँ डुब्दछ। मेरा गुरुदेव बृहस्पति ज्ञानका अथाह समुद्र हुनुहुन्छ। मैले ठुलो शठता मूर्खता गरेँ। अब म उहाँका चरणमा आफ्नो शिर टेकाएर उहाँलाई मनाउनेछु। परीक्षित, देवराज इन्द्र यस प्रकार सोच्दै थिए कि भगवान बृहस्पति आफ्नो घरबाट निस्केर योग बलले अन्तर्ध्यान हुनुभयो। देवराज इन्द्रले आफ्नो गुरुदेवलाई धेरै खोजे, परन्तु उनको कतै पत्ता चलेन। तब उनी गुरु बिना आफूलाई असुरक्षित ठानेर देवताहरूका साथ आफ्नो बुद्धि अनुसारको स्वर्गको रक्षाको उपाय सोच्न लागे, परन्तु उनले केही सोच्नै सकेनन्। उनको चित्त अशान्त नै बनिरह्यो। परीक्षित, दैत्यहरूलाई पनि देवगुरु बृहस्पति र देवराज इन्द्रको मनमुटावको पत्तो लाग्यो।
तब ती मदोन्मत्त र आततायी असुरहरूले आफ्ना गुरु शुक्राचार्यको आदेश अनुसार देवताहरूमाथि विजय पाउनका लागि धावा बोले। लडाईँ सुरु भयो। उनीहरूले देवताहरूमाथि यति तिखा तिखा बाणहरूको वर्षा गरे कि तिनको शिर, तिघ्रा, हात आदि अङ्ग काटिएर झर्न लागे।
तब इन्द्रका साथ सबै देवता शिर निहुराएर ब्रह्माको शरणमा गए। स्वयम्भू एवं समर्थ ब्रह्माले देख्नुभयो कि देवताहरूको त साँच्चै ठूलो दुर्दशा भइरहेको छ। अत उहाँको हृदय अत्यन्त करुणाले भरियो। देवताहरूलाई सान्त्वना दिँदै भन्न लाग्नुभयो। ब्रह्म उवाच अहो बत सुरश्रेष्ठ ह्यभद्रमुपकृतं महत् ब्रह्मिष्ठं ब्राह्मणं दान्तमैश्वर्यान्नाभयन्नाभ्यनन्दत। ब्रह्माले भन्नुभयो, देवता हो, यो ठुलो दुःखको कुरा हो। साँच्चै तिमीहरूले धेरै नराम्रो काम गर्यौ। हरे हरे, तिमीहरूले ऐश्वर्यको मदले अन्धो भएर ब्रह्मज्ञानी, वेदज्ञ एवं संयमी ब्राह्मणको सत्कार गरेनौ। देवता हो, तिमीहरूको त्यसै अनीतिको यो फल हो कि आज समृद्धशाली भएर पनि तिमीहरू आफ्ना निर्बल शत्रुहरूका अगाडि नीच देखिनु पर्यो। हे देवराज, हेर, तिम्रा शत्रु पनि पहिला आफ्नो गुरुदेव शुक्राचार्यको तिरस्कार गरेका कारण अत्यन्त निर्बल भएका थिए, परन्तु अब भक्तिभावले तिनको आराधना गरी ती फेरि धनजनले सम्पन्न भएका छन्। हे देवता हो, मलाई त यस्तो लागिरहेको छ कि शुक्राचार्यलाई आफ्नो आराध्य मान्ने ती दैत्यहरू केही दिनमा मेरो ब्रह्मलोक पनि खोस्नेछन्। भृगुवंशीहरूले यिनलाई अर्थशास्त्रको पुरा पुरा शिक्षा दिइराखेका छन्। यी जे जति गर्न चाहन्छन् त्यसको भेद तिमीहरूलाई मिल्ने छैन। तिनको सल्लाह निकै गुप्त हुन्छ। यस्तो स्थितिमा ती स्वर्गलाई त के नै पो ठान्दछन्। तिनले चाहेमा जुन लोकलाई पनि जित्न सक्दछन्। सत्य हो, जुन श्रेष्ठ मनुष्य ब्राह्मण, गोविन्द र गाईहरूलाई आफ्नो सर्वस्व मान्दछन् र जसमाथि तिनको कृपा रहन्छ तिनको कहिल्यै अमङ्गल हुँदैन। यसैले तिमीहरू चाँडै त्वष्टाका पुत्र विश्वरूप समक्ष जाऊ र उनैको सेवा गर। ती सच्चा ब्राह्मण र संयमी छन्। यदि तिमीहरूले विश्वरूपले असुरहरूमाथि गरेको प्रेमलाई क्षमा गर्न सक्यौ र तिनको सम्मान गर्यौ भने उनले तिमीहरूको काम बनाइदिनेछन्। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, जब ब्रह्माले देवताहरूलाई यस प्रकार भन्नुभयो तब तिनको चिन्ता दूर भयो। ती त्वष्टाका पुत्र विश्वरूप ऋषि समक्ष गए र उनलाई हृदयमा लगाएर यस प्रकार भन्न लागे। हे देवताहरूले भने, छोरा विश्वरूप, तिम्रो कल्याण होस्। हामी तिम्रो आश्रममा अतिथिको रूपमा आएका छौँ। हामी एक प्रकारले तिम्रा पितृ हौँ। यसैले तिमी हामीहरूको समुचित अभिलाषा पूर्ण गर। जसलाई सन्तान भएको छ ती सत्पुत्रहरूको पनि सबैभन्दा ठुलो धर्म यो हो कि ती आफ्ना पिता तथा अन्य गुरुजनको सेवा गरून्। फेरि जो ब्रह्मचारी छन् तिनका लागि त भन्नु नै के छ र। वत्स, आचार्य वेदको, पिता ब्रह्माको, भाइ इन्द्रको र माता साक्षात् पृथ्वीको मूर्ति हुन्छन्। यसै प्रकार बहिनी दयाको, अतिथि धर्मको, अभ्यागत अग्निको र जगतका सबै प्राणी आफ्नो आत्माको नै मूर्ति आत्मस्वरूप हुन्। पुत्र, हामी तिम्रा पितृ हौँ। यस समय शत्रुहरूले हामीलाई जितेका छन्। हामी ज्यादै दुखी भइरहेका छौँ। तिमी आफ्नो तपोबलले हाम्रो यो दुःख, दारिद्र्य, पराजय निवारण गरिदेऊ। पुत्र, तिमीले हामीहरूको आज्ञाको पालन गर्नुपर्दछ। तिमी ब्रह्मनिष्ठ ब्राह्मण हौ, अतः जन्मले नै हाम्रा गुरु हौ। हामी तिमीलाई आचार्यको रूपमा वरण गरी तिम्रो शक्तिबाट अनायासै शत्रुहरूमाथि विजय प्राप्त गर्नेछौँ। पुत्र, आवश्यकता परेपछि आफूभन्दा सानाहरूको पाउ छुनु पनि निन्दनीय हुँदैन। वेद ज्ञानलाई छोडेर केवल अवस्था सम्मानीयको कारण पनि हुन सक्दैन। श्री शुकदेवजी भन्नुहुन्छ, परीक्षित, जब देवताहरूले यस प्रकार विश्वरूपलाई पौरोहित्यको निम्ति प्रार्थना गरे तब परम तपस्वी विश्वरूपले प्रसन्न भएर तिनलाई अत्यन्त प्रिय र मधुर शब्दमा भने, विगर्हितं धर्मशीलैर्ब्रह्मवर्च उभयं कथं नु मद्विदो नाथ लोके शैरभियाचितं प्रत्याख्यास्यति तच्छिष्यः स एव स्वार्थ उच्यते। पौरोहित्यको कर्मले ब्रह्मतेज लाली क्षीण गराउँदछ। यसैले धर्मशील महात्माहरूले त्यसको निन्दा गरेका छन्। तर तपाईहरू मेरो स्वामी हुनुहुन्छ र लोकेश्वर भएर पनि मसित त्यसका लागि प्रार्थना गरिरहनु भएको छ। यस्तो स्थितिमा म जस्तो व्यक्तिले भलाई तपाईहरूलाई कोरा जवाब कसरी दिन सक्दछन्? म त तपाईहरूको सेवक हुँ। तपाईहरूको आज्ञाको पालन गर्नु नै मेरो स्वार्थ हो, मेरो परम कर्तव्य हो। हे देवगण, हामी अकिञ्चन हौँ। खेती काटिएपछि अथवा अनाजको बजार उठाएपछि त्यसमध्येबाट झरेका केही दाना टिप्दछौँ र त्यसैलाई आफ्नो देवकार्य तथा पितृकार्य सम्पन्न गर्दछौँ। हे लोकपाल हो, यस प्रकार जब मेरो जीविका चलि नै रहेको छ, अब म पौरोहित्यको निन्दनीय वृत्ति किन गरौँ? पण्डित कर्म गरेर आफ्नो तेजलाई किन घटाउँ? यसबाट म केवल तिनै व्यक्ति प्रसन्न हुन्छन् जसको बुद्धि भ्रष्ट भएको छ। जुन काम तपाईहरू मबाट गराउन चाहनुहुन्छ त्यो निन्दनीय छ। फेरि म तपाईहरूको कामबाट मुख मोड्न सक्दिनँ, किनभने तपाईहरूको माग नै कति छ र। यसैले तपाईहरूको मनोरथ म तन मन धनले पुरा गर्नेछु। श्री शुकदेव स्वामी भन्नुहुन्छ, परीक्षित, विश्वरूप ठूला तपस्वी थिए। देवताहरूसित यस्तो प्रतिज्ञा गरी तिनले वर्ण गरेपछि ती अति लगनका साथ तिनको पुरोहित कर्म गर्न लागे। यद्यपि शुक्राचार्यले आफ्नो नीति बलबाट असुरहरूको सम्पत्ति सुरक्षित गरिदिएका थिए, फेरि पनि समर्थ विश्वरूपले वैष्णवी विद्याको प्रभावले उनीहरूबाट त्यो सम्पत्ति खोसेर देवराज इन्द्रलाई दिलाइदिए। राजन, जुन विद्याबाट सुरक्षित भएर इन्द्रले असुरहरूका सेनामाथि विजय प्राप्त गरेका थिए, उसको उदार बुद्धि विश्वरूपले नै उनलाई उपदेश गरेका थिए। ओम जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां षष्ठम स्कन्धे सप्तमः। श्रीकृष्णार्पणमस्तु। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हामीले आजको कथामा विश्वरूपलाई वर्णन गर्नुभएको, इन्द्र महाराजले विश्वरूपलाई स्वर्गको आचार्यमा वर्णन गर्नुभएको कथा श्रवण गर्यौँ। अब भोलिको अष्टम अध्यायको कथामा विश्वरूपले इन्द्रलाई नारायण कवचको उपदेश गर्नुहुनेछ। अब सो प्रसङ्गको लागि हामी भोलि भेट हुनेछौँ। आजलाई सम्पूर्णमा जय श्री कृष्ण, राधेश्याम।